हिजो हिँडेर काम चल्नेलाई साइकल चाहिएको छ, साइकल हुनेलाई मोटरसाइकल, मोटरसाइकल हुनेलाई गाडी, गाडी हुनेलाई प्लेन, के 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 हरिशरणम। 100 कमाउनेलाई 1000 कमाउन मन लाग्छ, 1000 कमाउन मन लाग्नेलाई लाख, लाखलाई करोड, करोडलाई अरब, अरबलाई खरब। संसारको सबैभन्दा धनी भनेर चिनिएको व्यक्तिलाई पनि मभन्दा अगाडि अर्को दोस्रो धनी नहोस्, म सधैँ धनीको धनी भइराखौँ भन्ने लाग्छ। हेर्दाखेरि भनिन्छ नि, तपाईँले हेर्दा म सुखी जस्तो देखिन्छु, आहा कति आनन्द छ, बसेर कथा गर्नु छ, बस्नु छ, खुवाउन पनि पाइन्छ, चकाचक मिठा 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 खान पनि पाइन्छ है। तपाईँले देख्दा म सुखी, मैले देख्दा हेर तपाईँहरू कति आनन्द छ, बसो, आफ्नो कर्म गरो, घरको नित्य कर्म गरो, खायो, आनन्द, कथा सुन्न पनि पाइएको छ। हामीलाई अब नखानेको टुङ्गो छ, व्यवस्था उस्तै छ, उस्तै ठाउँ पऱ्यो भने गुरुले बिहानदेखि बेलुकासम्म केही खानु हुँदैन, फलफुल मात्रै हो भनेर भोकै राखिदिन्छ। छ कि छैन समस्या? सबैको आफ्नो ठाउँमा दुःख छ, तर फेरि दुःख आफ्नो दुःख मात्रै ठुलो लाग्छ सबैलाई। मैले तपाईँलाई देखेँ भने सुखी देख्छु, मित्रस्य मित्रम सुखयति नित्यम भनेर भन्छ शास्त्रले। मित्रले मित्रलाई हेर्दा सधैँ सुखी देखिन्छ, आफूलाई सधैँ दुखी नै देख्छ। यसको कारण के होला बताइदिनुहोस् हे प्रभु भनेर भन्नुभयो। अब यहाँ अत्यन्तै दिव्य ढङ्गबाट कपिलाष्टाध्यायीको वर्णन गरिएको छ। कपिलदेव महाराजले भगवानले माता देवहूतिलाई सांख्य शास्त्रको बारेमा वर्णन गर्नुभएको छ। मन एव मनुष्याणां, मन एव मनुष्याणां कारणं बन्धमोक्षयो, मन एव मनुष्याणां कारणं बन्धमोक्षयो, बद्धं तु विषयासक्तं मुक्तं निर्विषयं मनः, बद्धं तु विषयासक्तं मुक्तं निर्विषयं मनः। सबैलाई बिगार्नेवाला त नि मन एव मनुष्याणां, मनुष्यलाई बिगार्नेवाला भने कि नि मेरी आमा मन हो है भन्छन् नि। मन के हारी हार हे, मन के जिते जित। मनले हार भनौँ भने हारो, मनले जित भनौँ भने जितो। मनले भनौँ हो विष्ट परिवारमा कथा लाग्दैछ अरे, बिर्तामोडमा कथा सुन्न जानुपर्छ, दिनभरि कथा सुनेर आउनुपर्छ, जुरुक्क उठेर आइयो। मनले भनेर के जानु त्यता, त्यता गयो भने उही कथा सुनाउने हो, भजन कीर्तन गराउने हो, खाना पनि अब त्यस्तै हो, त्यहाँ लसुन प्याज पनि नचल्ने भेटिन्छ। उतापट्टि बरु पार्टीमा बोलाएको छ, त्यतापट्टि भयो भने यसो बौला पानी पनि सड्काउन पाइन्छ, अलिअलि यसो लुच्न पनि पाइन्छ, नाच्न पनि पाइन्छ डिजे म्युजिकमा, होइन? मनले भन भने त त्यता दौडिने हो नि त। अब मनले डोर्याएर यहाँ ल्यायो भने यहाँ बस्ने हो, अब यहाँ आएर पनि बसेको छ बस्न त। अब मनले के भन्छ? मनले कथा सुनौ भन भने ध्यान दिएर कथा सुनिन्छ। अब मनले होइन कथा के सुन्नु, यी गुरु चाहिँ हेर्नु पर्यो, गुरु त ठिकै हुन् तर साह्रै साना रहेछन्, के साह्रो ख्याउटे रहेछन्, खाँदैनन् कि क्या हो, होइन? सोच आउँछ कि आउँदैन बस्दा बस्दा? पण्डाल त गतिलै लगाएको रहेछ, कति खर्चको पण्डाल रहेछ, बाहिरैदेखि बत्ती सत्ती लगाएको छ, चकाचक छ, निकै खर्च गरेको। आम्मा, भिष्ट परिवार हो नि त हौ, खर्च गर्न। यहाँ बसेको छ, सोच त्यतातिर गएको छ, कथातिर छैन। त्यो केले गर्छ भन्दा मनले नै त्यता पनि लान सक्छ, मन विचलित हुन सक्छ। मनको कनेक्सन वेदान्तले भन्छ, मनको कनेक्सन बुद्धिसँग हुन्छ अरे। मनले बुद्धिलाई भ्रमित गराइदिन सक्छ। त्यसै कारणले गर्दाखेरि मन एव मनुष्याणां कारणं बन्ध मोक्ष। मनले नै हामीलाई बाँध्न पनि सक्छ, मनले नै हामीलाई। भक्तवत्सल भगवानको।
कोशी प्रदेशका सभामुख अमर हरिश, कोशी प्रदेशका सभामुख माननीय अमर विष्टज्यूको आगमन भएको छ, गरिमामय उपस्थिति भएको छ। एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। अमरबहादुर विष्टज्यूलाई जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। अग्रस्थानमा आएर निवास गरिदिनु होला र हाम्रा घरका कर्ता बुवाले स्वागत पनि गरिदिनु होला, बुवाकै करकमलबाट स्वागत पनि गरिदिनु होला। हाम्रो दाजु प्रहलाद दाजु बुवा सबैजना आएर स्वागत गरिदिनु होला। अमरबहादुर विष्टज्यू माननीय कोशी प्रदेशका सभामुख भइबक्सन्छ। जोरदार ताली बजाउनु, ताली ताली मजाले बजाउनु हो हजुर। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। हाम्रो यता गुरुजीले के भन्दै हुनुहुन्छ भने एउटा टुक्कामा भए पनि अब कथामा सत्सङ्गमा पाल्नु भएको छ, नेताज्यू नाचेको हेर्न साह्रै आनन्द आउँछ, एउटा टुक्कामा भए नचाउनु पर्छ भन्नुभएको छ। सबैको अनुमति छ, सबैलाई नचाउने भन्नुभएको छ, नाच्नु पर्यो, अब अलिकति चाहिँ नाचिदिनुहुन्छ भन्ने आशा गरेका छौँ है हामीले। एउटा सानो टुक्का दाजु,